ओके, बाल सञ्जाल यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 6 बाल सञ्जालका उहाँ चाहिँ सञ्चालक समितिका सदस्यहरू हुनुहुन्छ।
यो पानी त यताबाट खोलाबाट ल्याएको हुन्छ। अनि यो चाबी आउँदा आउँदा हामी
ए
सीमाना नै यो पानी यो सीमाना अलिकति खोला छ क्या।
उता नि लग्छ
अनि काम गर्नु।
भने
नमस्कार।
नमस्कार हजुर सर।
अनि के छ खबर? अनि कहाँसम्म लाग्ने?
यो खोला खानेपानीको मुहान
होइन,
बिहान भनेर लाउँछु
त्यो बाटो हिँड्नु पऱ्यो मेयर साहब, माथि नै पुग्नु त्यो बाटो हिँड्नु पऱ्यो। अब हजुर हिँड्न सक्नुहुन्छ सक्नुहुन्न?
कुन बाटो जाने
खासमा हामी जाँदै गरेको कहाँ र किन हो? हामी यो खोलाको पानी
व्यवसाय त्यो चाहिँ राम्रो
ल्याउनलाई हामीलाई धेरै नै तपाईँको अब यो पानी सुकिसक्यो हेर्नुहोस्, अब यहाँ आउने जरो पानी आयो सुकिसक्यो।
सफा होइन।
ड्याम कसरी ल्याउने हजुर?
ठुलो छ त, यत्रो ठुलो खोला छ त। यो कसले को कसले लगाएको छ?
यो त तपाईँको खैरेनी 5 नम्बर अनि 6 नम्बर
देउराली पनि यहीँबाट पानी
देउरा। हजुर,
खोलाको नाम के हो?
सब बताइदिएन
सेरा खोला,
सेरा यही हो।
हजुर। ऊ खैरिन त्यहीँबाट जान्छ हजुर, उता फायर गाडी हुँदै हुँदै
सेरा खोला
सेरा भनेको यही हो।
हुँदै एक कुलो जान्छ।
यही हो।
त्यहीँबाट हजुर, त्यहीँबाट हजुर।
अनि ठुलै छ त यो। उँधो उँधो छ पानीको मुहान।
यो तपाईँको सिँचाइको लागि लगाएको,
उँधो छैन हजुर।
सिँचाइको लागि मात्रै यो त।
यहाँबाट बढी भएर गएको चाहिँ सिँचाइलाई चलाउनुहुन्छ होइन।
अहिले राम्रै छ त पानी, कहिलेसम्म आउँदो हो नि त।
ड्याम कसरी पानी पुग्छ, तलको सिपेज पानी हुन्छ नि, त्यो पानी ल्याएर चाहिँ हामीले गर्ने भनेको त्यसरी त्यो डिभिजन कार्यालयसँग त्यसरी कुरा भएको छ हाम्रो।
कुरामा बोल्न मन लाग्यो तर पालो पालो
खोला ड्याम बनाउने हजुर, अलिक माथि तपाईँको सिपेज भएको पानी छ क्या तपाईँको
त्यो दाङमा चाहिँ त्यो मोडल खुबै काम लागेको छ। यसरी खोला खनेर भयङ्कर भयङ्कर ड्याम बनाएको छ क्या, 29वटै 30वटा ड्याम बनाएको छ क्या त्यसरी दाङमा चाहिँ, घोराइमा चाहिँ।
तल्लो मुहान चाहिँ सँगै उहाँलाई ल्याउनु भएको
तल्लो मुहानसम्म।
माथि त माथि नै छ है।
बनाउने नै त्यही हो।
तल्लो मुहानसम्म चाहिँ जाउँ न है।
हजुर, कुन मुहान?
यो तल्लो मुहानसम्म चाहिँ हेर्नुभयो भने
कहाँ?
पानी त देखिगयो, पानी त देखिगयो हो क्या र।
माथि त अलि माथि नै छ मुहान।
अब
यो मुहान
हजुर
त्यहाँ के हामी तपाईँको इन्टेक हेर्न जाउँ न त,
हजुर, त्यहाँनिरबाट कसरी ल्याएको रहेछ भनेर
जाउँ न त हेर्न के छ। यो कहाँनिर हो?
कता बाटो कताबाट हो?
बाटो यस्तो घुमेर
कहाँनिर हो? यही हो,
यताबाट हजुर,
यताबाट घुम्नुपर्छ,
यही हो।
यताबाट।
यहीबाट
यताबाट घुम्नुपर्छ।
अहिले हामी यो धरान 6 पानबारीमा छौँ र यहाँनिर खानेपानीको इन्टेकको अवलोकनको लागि मेयर साहब लगायत यहाँका वडा अध्यक्षज्यू पनि जाँदै हुनुहुन्छ है।
जनता हुनुपर्छ। यसरी म
पान मारेको कुलो भनेको यहीँ हो।
अहिले तपाईँले जुन देखिरहनु भएको यो अहिले यो
गौशालाभरिको पानी
पानी छ, यो सिँचाइको लागि लगिएको पानी हो।
तर यो चाहिँ लाइन बिना लगाएर काम मिल्दैन। चाँडै चाँडै त्यति चाँडै यहाँबाट विस्फोटन गर्दछन्। अनि त्यति बेला सर अगाडि राखेको छ। अब कर्मचारी अब त्यहाँ भइहाल्छ नि, जुन कर्मचारी अगाडि गएपछि अरूले बोल्न पाउँदैन, एउटा शब्द एउटाले भनेपछि अरू थप्न पाउँदैन, मिल्दैन।
हाम्रो यही
यहाँनिर यहाँनिर गएर सरो पानी छ क्या,
हल हो। हजुर, त्यसरी गर्न खोजेको हामीले।
अनि
त्यो तपाईँको हामीलाई तपाईँको तिलक राईजीले पैसा नदिएर 5 लाख नदिएर उ त्यसरी गयो अर्को वार्डतिर।
ए अँ,
त्यही ठाउँमा कुन चाहिँ भन्नाले
देउराली ऊ त्यो पाइप त्यो हाम्रोतिरको जरुवा उहाँले उता पैसा निकासा भयो, उहाँले
यो चाहिँ माथि माफाङबाट चाहिँ ल्याएको हो क्या, लामिछानेदेखि मुनि हो।
त्यतिखेर झगडै भयो, उतापट्टि लाग्नुभयो।
लगिहाल्नु भयो
यहाँ पनि तपाईँको 90 mm को पाइपमा आउने दुईवटा जरुरत भेला हुन्छ क्या दुई ठाउँमा।
त्यसरी।
यहाँसम्म पाइप पनि जोडेको छ, यहाँनिर इन्ट्याङ्कहरू बनाएर पानी कलेक्सन गर्नु पनि।
90 mm को पाइप चाहिएको तपाईँहरूलाई?
हजुर हजुर,
त्यो हो, यहाँदेखि तलसम्म।
जुन तपाईँको अस्तिको पाइप माग चाहिँ हाम्रो जुन 2 लाख लिटरको ट्याङ्की बनेकोदेखि अघि वडा कार्यालयको बाटो थियो नि, त्यो वडा कार्यालयको बाटो लगेर डाइरेक्ट मदन भण्डारी राजमार्गमा मेन कनेक्सन गर्नको लागि चाहिँ पाइप लाइन चाहिँ अस्तिको लागि त्यसको लागि मागेको।
पहिलेको पाइप सानो छ तपाईँको,
सानो यत्रो 32 mm को पाइप मात्र छ। अन्त पुरानो मापदण्ड अनुसार गरेको अहिले बढ्यो।
यस्ता खाले पानी ट्याङ्की तपाईँको 4-5वटा छ, पानी त्यतिकै खेर गइरहेछ। अनि पाइप पनि सानो छ। हामीसँग अब पहिलेका 5000 7000 लिटरको ट्याङ्की छैन पहिलेका बनाएको, एउटा घरमा हुने ट्याङ्की जस्तोको पहिले ट्याङ्की छ। त्यसैले हामीले जुन तरिकाले चलाइरहेका छौँ, कसरी हुन्छ यो हामीले पानीको समस्या समाधान चाहिँ पाइप भयो भने हामीले तुरुन्तै अहिलेलाई भइहाल्छ।
पहिले उपभोक्ता कम हुनुहुन्थ्यो,
ग्यास प्लान्टको बाटोमा झन् पानीको बहुत समस्या छ। त्यो लाइनमा त पानी त म ट्याङ्कीमा छ हामीसँग पानी, तर पानी पुऱ्याउन सकिएन क्या।
राम्रो बोल्नु एकदम,
पानी पुऱ्याउनुको लागि पाइपलाइनमै विस्तार गर्नुपर्ने स्थिति छ र अस्ति तपाईँलाई पनि रिक्वेस्ट गरेर अस्ति हामीले पत्र प्रचार गरेर
सही कुरा बोल्नु।
यहाँदेखि त्यो तल हामीले गाडी बिसाएकोसम्म लानु पर्ने नि त।
त्यहाँदेखि अलिक तलतिरपट्टि हाम्रो ट्याङ्की छ एउटा
त्यस त्यहाँ त्यही एरियासम्म लानु पर्ने।
हजुर,
कति किलोमिटर रहेछ के रहेछ?
हामी कति टिपेको छ? 1 किलोमिटर भन्नु। हामी 2 किलोमिटर टिपेको छ पाइप।
2 किलोमिटर तपाईँको 50को पाइप
यहाँदेखि त्यहाँसम्म 2 किलोमिटर पनि नहोला।
होइन,
त्यहाँदेखि तल मदन
होइन,
त्यहाँदेखि वडा कार्यालयसम्म,
भण्डारीसम्म पनि जोइन्ट गर्ने
त्यहाँसम्म होइन सर,
त्यो ट्याङ्कीदेखि चाहिँ वडा कार्यालयसम्म हो।
भन्ने कुरा।
त्यहाँ चाहिँ
वडा कार्यालयको तलसम्म
त्यो
पहिले बिछाएको
लानु
त्यहाँ सानो भयो, पहिलेको
पाइप चाहिँ सानो छ, अहिलेको पाइप चाहिँ अब ठुलो हालेर चाहिँ पानी चाहिँ
सबै एकदम
थोरै उपभोक्ता हुँदा सानो।
तलको
यो चाहिँ तपाईँहरूको खोलाको कुलो खेतीमा लाने।
यो चाहिँ खेतीमा
पछि तपाईँहरूको जरुवा चाहिँ कहाँनिर?
यो चाहिँ खनाली कुलो भन्छ। जब
जरुवा चाहिँ कहाँनिर?
खेतीको लागि।
यो पाइप
त्यो जरुवा पारी लगेको त्यो भन।
यो चाहिँ माथिको
यो चाहिँ माथि
जब जब लामिछानेदेखि मुनि अहिले हामीले के अरे यहाँ पानबारी खाने पानी र यो चाहिँ भनेको देउराली लगेको पानी हो।
हामी ढिलो भयौँ, उहाँहरू छिटो हुनुभयो।
उहाँहरूको मुहान चाहिँ हामीले जहाँबाट निकालेको छ त्यहाँदेखि माथितिर छ, त्यहाँ चाहिँ जरुवा पानीहरू ठुलो आएर उहाँहरू सुरुमै अब व्यवस्थापन गरिहाल्नु भयो। त्यहाँबाट चुहेको पानी चाहिँ फेरि हामी सङ्कलन गरेर ल्याएको।
यहाँबाट बगेको पानी उहाँहरू ल्याउने त्यसरी
अहिले यो पानी चाहिँ कहाँ अहिले सिँचाइमा
यो सिँचाइ गइरहेको छ पानीहरू।
सञ्चालन
यो त हाम्रो
यो सिँचाइ हुँदैछ।
कति
दुईवटा पाइपमा चाहिँ पानी
ओके होइन
यहाँ र यहाँनिर माथि जरो पानी त्यत्रो छ, यो दुईवटा कलेक्सन गऱ्यो भने हामीले लगभग त्यत्रो पाइपमा पानी अलिक ठिक हुन्छ।
दर्शकवृन्द, अहिले हामी यो धरान 6 पानबारीमा छौँ। यहाँनिर खानेपानीको अलिकति समस्या रहेछ, त्यस कारणले यो खानेपानीको यो जुन यो मुहान छ, यो मुहानको अब्जर्भेसन गरेर चाहिँ हाम्रो मेयर साहब चाहिँ फर्किँदै हुनुहुन्छ र फर्किसक्नु भएको छ। अब उहाँहरूको माग चाहिँ पाइप चाहिँ अलिकति केही हामीलाई अपुग छ, अनि त्यही पाइप चाहिँ अलिकति अभाव भएकोले चाहिँ त्यो पाइप चाहिँ केही हामीले चाहिँ आपूर्ति हुन्छ कि भनेर गराइदिनु भने बाँकी काम चाहिँ हामी आफै नै गर्छौँ भन्ने उहाँहरूको माग रहेको छ। दर्शक पनि यो धरान 6 पानमाराको सेरा खोला हो। यो सेरा खोला यहीँ नजिकै बगिरहेको छ है। यो चाहिँ जुन देखिरहनु भएको यो चाहिँ सिँचाइको लागि भनेर जुन लगाइएको पानी हो भने यहाँनिर खानेपानीको समस्या के छ, कसो छ भनेर यहाँनिर अध्ययनको लागि, अवलोकनको लागि भनेर यहाँनिर धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ पनि यहाँ आइपुग्नु भएको छ र उहाँ फिल्डमा हेरेर चाहिँ गइसक्नु भएको छ। र दर्शक पनि अहिले हामी यो धरान 6 पानमारीमा छौँ र यो चाहिँ हाम्रो खानेपानीको उपभोक्ता समितिको चाहिँ यो अफिस हो।
तपाईँ पनि तपाईँ ढिलो भयो
अनि कस्तो बिर्सेछ नि त नि।
भरे तपाईँलाई उहीँ पुऱ्याउँछु, चाबी एकछिन दिएर जाँदा हुने नि त।
अब हामी यो खानेपानीको जुन अफिसभित्रको जुन यसको ट्याङ्कीहरूलाई चाहिँ हामी हेर्नेछौँ के छ यसको स्थिति।
कहाँ हुन्छ त?
दर्शकबिन, यो चाहिँ नम्बर 5 यो चाहिँ तपाईँको स्लोसेन फिल्टर भनेर लेखेको छ। यो निकै पुरानो यो रहेछ है, यो निकै पुरानो रहेछ। यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो पानी अलिकति तपाईँको यो खानेपानी हो र पनि यहाँनिर अत्यन्तै अत्यन्तै यसरी यो फिल्टरको काम चाहिँ अलिकति राम्रो छैन अनि अलिकति पुरानो प्रविधि भएको कारणले हामीले थप प्रविधिहरू यसरी अपनाउन सकेको छैनौँ भनेर जुन यहाँको वडा अध्यक्षले भनिसक्नु भएको छ। यसलाई पनि तपाईँले चाहिँ पछि यो फिल्टर गरेको खण्डमा यही पानी चाहिँ राम्रो हुने हो, तर पनि यो यसको लागि कुनै पनि तपाईँको योजनाहरू बजेटको अभावमा चाहिँ सञ्चालन गर्न सकिएको छैन भनेर उहाँले भन्नुभएको छ।
अब त्यो त्यहाँ 5वटा बनाएको
के लगेर बिरुवा एउटा काट्यो भने नि जति
किन चिसो छैन
फैलो हुन्छ। हजुर, चिसो गर्छु नि, त्यो बिहान बेलुका सब्जी काटिन्छ नि, आलु प्याज त्यसपछि पानी, अनि त्यही हालिदिनु भयो भने अनि त्यही फैलो
दर्शक पनि यो चाहिँ अहिले सेडिमेन्टेसन ट्याङ्की यहाँनिर रहेको छ यो भित्र। र त्यसै गरी यो चाहिँ
यहाँदेखि फेरि फिल्टरमा जान्छ। त्यही त, यो पनि उतै जान्छ होइन? ए सेडिमेन्ट।
स्टोर गर्ने रहेछ।
पोहोरले अब यो बालुवा निकाल्नु पऱ्यो नि, बालुवाले भरिसकेको थियो कि बर्खाको टाइममा अब 15 दिन अब पानी आउँछ नि त बालुवा पानी। अब यो साफ गरेको कति 2 वर्ष अगाडिदेखि साफ गराएको मान्छेहरू परिचालन गरेर उपभोक्तालाई परिचालन गरेर अहिले अब बालुवा भएर यसको चाहिँ फेरि
भएको पानी तपाईँको
यो पानी चाहिँ डाइरेक्ट उताबाट यताबाट इन्ट्याङ्कबाट यता डाइरेक्ट
यसलाई अब इक्विपमेन्ट मान्छे अब ओग्रा लगाएर यो सबै बालुवा धुँदै लगाउँदाखेरि धुँदै अब लाग्ने अब इक्विपमेन्ट ल्याएर
यहाँ चाहिँ फिल्टर भएको, यो फिल्टर
होइन, फिल्टर ट्याङ्की बनायो, भएन, यो
तर
बनाउँदाखेरि नै बिगारिदिएछ।
सिपेज गराएर जान्छ। अनि यो र यो एउटै
बिगारिदिएछ क्या, भएन क्या फिल्टर।
यो चाहिँ तपाईँको यो किन यस्तो वेस्टेज जस्तो देखिन्छ त होइन?
त्यही त, यो चाहिँ फिल्टर ट्याङ्की बनाएको तपाईँलाई, अनि यो भएन यो बनाउँदाखेरि बिगारेर यो फिल्टर नभएर अहिले डाइरेक्टै छ।
हजुर हजुर, ए त्यही त यो फिल्टर अहिले यता ए
यो रोडा हुँदै उता गयो होइन त अब।
हजुर, यहाँ मुनिबाट चाहिँ यसको पाइप
यसले पनि पुरा बाइपास गरेर यसरी गएको रहेछ क्या। यो फिल्टर युजलेस अब हेर्नु न।
फिल्टर हुँदै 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 लास्टमा यहाँ आयो, यहाँदेखि नै गयो अब यो माथिको नि।
यसलाई पनि अलिकति हाइट गर्न पाए राम्रो हुन्छ कि भन्ने कुरा हामीले
यो चाहिँ तपाईँहरूले ख्याल गर्नु
ल्याउ त थाल्नुहुन्छ यहाँ चौकीदारले।
यहाँबाट
दबाई हाल्ने ठाउँ
त्यही त पानी यहाँबाट पास भयो नि त।
यो चाहिँ के भन्नुभयो यो अहिले?
दबाई हाल्ने ठाउँ पछि तपाईँको त्यो पानी शुद्धिकरण गर्ने दबाई हुन्छ नि, पोटासहरू हाल्ने ठाउँ
ए यो चाहिँ यो शुद्धि गरेर पोटासहरू होइन। दर्शक पनि अहिले यो हामी चाहिँ वार्ड नम्बर 6 को खानेपानीको जुन ट्याङ्कीमा छौँ। यहाँनिर तपाईँको यो फिल्टरले चाहिँ काम नगरेर धेरै पुरानो फिल्टरले चाहिँ काम गर्न नसकेर चाहिँ अहिले डाइरेक्ट नै यसरी चाहिँ दिने गरेको छ। र अहिले जुन पाइपहरू देखिरहनु भएको छ यो पाइप चाहिँ यहाँनिर तपाईँको यहाँनिर जम्मा हुने गर्दछ। र यो अब यो यसपछि अर्को चेम्बर यो भएन। ट्याङ्की चाहिँ कता छ यसको? तलतिर छ है। वितरण ट्याङ्की रहेछ, डिस्ट्रिब्युसन पोइन्ट। जसरी पनि अहिले हामी यो वितरण खानेपानी जुन वितरणको ट्याङ्कीमा चाहिँ हामी आइपुगेका छौँ र यहाँनिर यसको पनि फिल कस्तो छ के छ हामी अब्जर्भेसनको लागि चाहिँ हाम्रो मेयर साहबले छिरिसक्नु भएको छ। यो अहिले जुन देखिरहनु भएको छ यो पानी चाहिँ यत्तिकै यो गइरहेको अवस्था छ। यहाँनिर तपाईँको यो ट्याङ्कीमा चाहिँ छिरिरहेछ है। यहाँनिर दर्शकबिन यहाँनिर देख्न सक्नुहुन्छ यो पानी चाहिँ यहाँनिर गइरहेछ। त्यसपछि यो ट्याङ्की छ, यो ट्याङ्की मार्फत चाहिँ फेरि को वितरण प्रणालीमा जोडिनेछ। अनि यो चाहिँ तपाईँको
सानो सानो टोटो टोटो दुईवटा लाग्छ छैन।
यो सबै गर्दाखेरि
सबै छैन।
यो कति लगिरहेको
यो 1 लाख होला यहाँ के हो कि 75 कति भन्नु
75 75
बिस जस्तो भयो।
75 15 15 यो 15 त्यहाँ 45 र 75ले त्यही हो।
कुन चाहिँ यो बिबिसको हो, यो बिबिसको होइन।
20 छैन
होइन अहिले त बालुवा भरेको छ कि पानी अवस्था हुँदैन।
छैन भने 15
यो चाहिँ 60,000 कतिको बनाएकोमा बालुवा मात्रै छ हामीले,
10
बालुवा छ।
बर्खाको टाइममा निकाल्दाखेरि अब के अरे जग्गामा पनि अब अलिअलि लेदो आइहाल्छ, बालुवा आइहाल्छ, त्यो भएको कारणले गर्दाखेरि ठ्याक्कै भरिहाल्छ क्या।
अब अहिले निकाल्नु भने फेरि पानीको हाहाकार हुन्छ।
त्यही त, पानीको त्यस्तै हो, बिजोग छ पानीको।
बर्खामा निकाल्नु भने फेरि भरि दिइहाल्छ।
त्यति बेला चाहिँ अब
ती माथि मदन राजमार्ग दिनै पछि पाइप बिगारेर बिगारेर गरेर मान्छेको गाली तपाईँको आम्मो।
फुट्टार फुट्टार फुट्टार।
तपाईँहरूले के अरे मेन लाइन चाहिँ यस्तै एसबिडीबाटै लानुभएको छ।
यो ग्यास प्लान्टको लागि मात्रै यहीँबाट क्या, यही कनेक्सनबाट यत्रो पाइपमा लाने भन्ने यो त हाम्रो त पानी तल पुगेको छैन क्या, पानी नै छैन। पानी यहाँ छ होइन, तर तल पानी पुऱ्याउनु सक्दैन क्या। पाइप भयो भने चाहिँ विस्तार गरेर त्यहाँ पुऱ्याउन सकिने सम्भावना छ, तर पाइप
कसै आयोजनाले ट्याङ्की बनाउन चाह्यो भने त्यो हाम्रो अर्को एउटा त्यो आएको छ नि त, तपाईँहरूसँग स्पेस त छ नि थुप्रै होइन?
त्यही निकालेर पनि बनाएको छ, उहाँ तल पनि छ,
तल छ एउटा ट्याङ्की बनाउनुको लागि तल पनि हेरेको छ होइन।
तपाईँहरूको त यहाँ त खाली नै छ।
होइन, हामी 2-4 महिनाको लागि तपाईँको पानीको टेन्सन हुँदैन, किनकि यहाँ ट्याङ्क यो बनाउँदै गर्ने, यो पानी डाइरेक्ट जोडिदिन्छौँ हामी। उताको तपाईँको त्यो डिप बोरिङ हामी सञ्चालन गऱ्यौँ भने त्यति साह्रो अप्ठ्यारो पर्दैन क्या।
उताको चालु भयो भने
अहिले तत्काल अब
तपाईँहरूसँग चाहिँ के ऊहरू पनि छन्, के अरे प्राविधिकहरू पनि छन् नि,
प्राविधिक छ त
खानेपानीमा कर्मचारीको
इन्जिनियरै छन् कि ओभरसियरहरू के छ?
होइन।
त्यस्तो।